नमस्कार, आज हामीले 53 नम्बर 52 नम्बर पाठको नमस्कार, आज हामीले 52 को तेस्रो भाग हेरौँ है। त्यसमा चाहिँ के लेखिएको रहेछ, कोरियन फुदु भन्ने रहेछ। फुदु भनेको फुडबाट आएको शब्द हो, के अरे उम्सिक अथवा खाना भन्ने शब्द। किन फुड आयो भन्नुहुन्छ भने कोरियनहरूले अब इङ्ग्लिस बोल्ने भयो कि जे बोल्छन् त्यही लेखिन्छ हो नि। जस्तो हामी नेपालमा चाहिँ क्यान्सर भन्न पर्यो भने अब आर्बुद अर्बुद भनेर हुँदैन नि, अर्बुद भन्ने होइन, सिधै क्यान्सर भन्ने। संसारले त्यही बुझ्छ भने त्यही भन्ने। अब कम्प्युटरलाई सुसाङ्ख्या भनेर भन्नुहुन्न, कम्प्युटरलाई कम्प्युटरै भन्नुपर्छ। सबले भाषा भनेको के हो भन्नुहुन्छ भने जे जसले बुझ्छ त्यही नै भाषा हो कि। ल अब अगाडि जाऊँ। सानब भनेको त उद्योग, सान भनेको के हो नि, उत्पादन गर्ने। सान भनेको सेङसानबाट आएको, सेङसान भनेको उत्पादन गर्नु। अब भनेको चाहिँ त पेसा उद्योग व्यापार भनेको, पेसा उद्योग व्यापार भनेको अब भनेको त्यसरी बनेको रहेछ कोरियाको फुड इन्डस्ट्री। ल सुरु गरेँ है त मैले। हाङ्गुक उम्सिके त्यान कोरियन खानाको बारेमा सेगे जकिन सेगे इन सेगे रहेछ। सेगे भनेको के नि, विश्व, विश्व। यसको सिनोनिम भने के हुन्छ नि, सेसाङ। सेसाङ। कहिलेकाहीँ छन् सेगे भन्ने एकदमै बढी चलेको भाषा छ है। छन् भनेको टोटल भनेको पुरै विश्व अरे, अब विश्वभरि भन्नु र पुरै विश्वभरि भने नि एउटै हो। छन् सेगे विश्वभरिका, इन भनेको के हो नि, मान्छे, विश्वभरिका मान्छेको हन्सिमी चाहना, चाहना अथवा इच्छा, नोफाजिमियन्स बढ्दै गएर छोइगो नै आजभोलि थुर, आजभोलि थुर भनेको अहिले चाहिँ थुल्दा भनेको के हो नि, सिजाङ थुल्दा भनेको बजार जानु, बजार पुग्नु, बजार आउनु हुन्थ्यो के अरे, आजभोलि आएर। हुन त यसले लेखे अनुसार त के छ, आजभोलि गएर भने, नेपालीमा फेरि आजभोलि आएर, अहिले आएर चाहिँ हानगुके कोरियाको सिफुङ सानब चाहिँ खुगे ठुलो गरी, खुगे भनेको बिग्ली भनेको बिग्ली, अङ्ग्रेजीमा मिल्ला नमिल्ला, यो गे भनेको एडभर्ब हो, ली इल्ली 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 भन्ने हुन्छ, बिग भनेको ठुलो भनेको हाइली ठुलो गरेर। सङ्जाङ्गाको, सङ्जाङ्गादा भनेको के नि, वृद्धि हुनु, वृद्धि भई कमा ए वृद्धि गोइता रहेछ, यसको गोइताबाट बनेको रहेछ, वृद्धि भइरहेको छ। किम्ची, किम्ची भनेको कोरियन अचारको बारेमा भनेको। किम्चीको बारेमा सर अहिले कुरा गरिहालौँ त, किम्चीको बारेमा परीक्षामा आएछ भने कसरी पत्ता लगाउने, के के भन्यो भने किम्चीको बारेमा अहिले म सर र मुखले मात्रै भन्छु, लेखिने त छँदैछन्। किम्ची भनेको कोरियाको परम्परागत तरकारी हो, फान्छान हो। अनि यो चाहिँ ठाउँ अनुसारको र ठाउँ र पर छोङ्न्यु के अरे छेर्यो सामग्री अनुसार यसको स्वाद फरक हुन्छ भन्नुपर्छ। ठाउँ र सामग्री अनुसार स्वाद फरक हुन्छ। अनि कहिलेकाहीँ गर्मी ठाउँमा तल नामचोकमा गर्मी हुन्छ होइन, दक्षिण दिशामा गर्मी हुने ठाउँमा चाहिँ अलिकति चर्को बनाइन्छ अरे, अनि अरू ठाउँमा चाहिँ फेरि उत्तरतिर चाहिँ अलि अलिनो बनाइन्छ अरे है। चादा तल चाहिँ कस्तो गरेर हुन्छ, चादा, माथि चाहिँ हल चादा, कम्ती चर्को बनाइन्छ अरे। ल सकिहाल्यो। संसारका उत्कृष्ट खाना मध्येमा एउटा गरे, एउटा फर्मेसन गरेर बनाइन्छ। फेरि भनौँ है, किम्ची भनेको कस्तो रे, एकदम परीक्षामा आउन सक्छ। परम्परागत खाना हो, स्वास्थ्यलाई राम्रो गराउँछ। पेछु, बन्दाकोपी, मुला हुन्छ, विभिन्न प्रकारका पनि हुन्छन्, काक्तुकी भन्छ, के के भन्छ, के के भन्छ, विभिन्न प्रकारका पनि हुन्छन्। ठाउँ अनुसार र सामग्री अनुसार स्वाद पनि फरक हुन्छ। प्रायःजसो दक्षिणतिर चर्को, उत्तरतिर बिल्नो हुन्छ। सक्यो। संसारका 10वटा खाना उत्कृष्ट खाना मध्येमा एउटा हो। ल किम्चीको बारेमा आएछ भने सम्झिनु होला। फुलकुकी भने के अरे, यसलाई नपिरो खाना होइन। अब सामान्यतया चाहिँ गाईबाट बनाइन्छ, तर चाहिँ कहिलेकाहीँ अरूबाट पनि बन्छ, तर गाईले बन्छ। फिबिम्फाक, फिबिम्फाक भने के नि, सिधै भन्यो भने मिक्स भात, मिक्स भात। तकपुक्की, तकपुक्की भनेको तक भन्ने पहिला जानौँ न, तक भने के नि, सलनालमा खाइने रोटी, त्यसैलाई फोक्ता गरेको, भुटेको। केमा भुटेको, थोरै तेल र खुर्सानीको पेस्टमा, थोरै तेल र खुर्सानीको पेस्टमा भुट्यो भनेदेखि पनि भइहाल्छ। यो तकपुक्की भने कस्तो रे, सडकको खाना, सडकको खाना, बाट बा के अरे बाटो सडक एउटै भएर विद्यार्थीको खाना, अनि के हो सस्तो खाना। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो, पिरो खाना। यदि भन्नुभयो भने तकपुक्कीको सडकको खाना हो, खिलगरी उम्सी बाटोको खाना हो, हाक्सेङ हो, अनि के हुन्छ सस्तो हुन्छ, अनि सबभन्दा महत्त्वपूर्ण त पिरो हुन्छ। यी वे बाहेक, त्यो बाहेक पनि कोरियाको राम्यन, राम्यन भने के अरे चाउ चाउ, म्यन भनेको रेसा फाइबरबाट आएको हो।
मान्दु, मोमो, किम। किम भनेको समुद्रको लेउ हो। अस्ति एकजना कोरियनले मलाई दिनुभएको थियो र मैले यसो कसलाई देखाएको थिएँ कुन ग्रुपमा हो, यो समुद्रको लेउ हो। यो पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ एकदमै सादा सिधै समुद्रबाट ल्याइएको, एउटा चाहिँ अलिकति तिलको तेल अनि अजिनोमोटो अनि नुनहरू हालेर बनाइएको हुन्छ, दुई थरी हुन्छ। किम आदि सुचुरी निर्यात कुजुनी, कुजुनी भनेको के नि? निरन्तर लगातार छुङ्गा वृद्धि भई कोरियन फुडको सानो उद्योगमा ठुलो चुमुक भनेको आकर्षण भातको सुविधा पाइरहेको छ। ल मैले सुरु गरेँ। कोरियाको खानाको बारेमा विश्वव्यापी मान्छेहरूमा चाहना बढ्दै बढ्दै गएर, म्याङ्स भने के नि दुईटा काम सँगसँगै चाहना पनि बढ्दै गए। आजभोलि आएर कोरियाको खाना उद्योग चाहिँ ठुलो गरी वृद्धि भएको छ। किम्ची, फुलकोपी, टिम्फा, तकपोकी यी बाहेक पनि कोरियाको चाउचाउ, मोमो अनि किम आदि निर्यात लगातार रूपमा वृद्धि भई कोरियन फुड उद्योगको ठुलो आकर्षण प्राप्त भइरहेको छ। अब तल के रहेछ? ओहो, फोटो, यहाँ त फोटो पनि रहेछ नि त, फोटो यसो हेरिदिउँ न त, सर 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 हेरौँ, खासै केही यसमा त अल्झिन पर्दैन, तैपनि फोटो हेर्न मन लाग्यो। कृषि वस्तुका सूचीले निर्यात गर्नेमा दसवटा किम्ची, राम्यन, उम्न्यो ड्रिङ्क्स, के हो सिन्सन ख्वाइल, फ्रेस फलफुल, छेसिक भनेको अब नेपालीमा भेज खाना, इन्सामुल भनेको जडीबुटी, खाजङ खान फाङ फ्यान सिकारे, खाजङ भनेको घरायसी हल्का फुल्का खाना, घरायसी हल्का फुल्का खाना, ख्वाजा भनेको कुकिजहरू, कुकिज अलिअलि बिस्कुटको नजिक हुन्छ। कोरियामा बिस्कुट त्यस्तो भेटिन्न है, हाम्रो जस्तो बिस्कुट भन्ने चाहिँ कोरियामा चलनै छैन, भेट्टाउनै गाह्रो पर्छ। हाम्रो जस्तो प्योर बिस्कुट भेटाइन्न, प्योर दही भेटाइन्न, दही प्योर भेटाउन अलिक कम भेटिन्छ। कोचुजाङ, टकपोकी यस्ता यस्ता रहेछन्, खासै इम्पोर्टेन्ट होइन, यसलाई हेरेँ यस्तो मात्रै गरेको हो। अब यही त रह्यो नि। कोरियाको राम्यन चाहिँ ह्यन्जिन, ह्यन्जिन भनेको के हो? ह्यन भनेको प्रेजेन्ट, जी भनेको ठाउँ है, इन भनेको मान्छे, भनेको स्थानीय मान्छेको। स्थानीय भन्नाले कस्तो भने भन्दा प्रेजेन्टको स्थानीय, स्थानीय भन्नाले कस्तो भन्दा अहिलेका त्यो ठाउँमा भएका मान्छेको, अहिलेको त्यो ठाउँमा भएका मान्छेको, स्थानीय मान्छेको, स्थानीय मान्छेको। इम्मासे माजुङ, इम्मास भनेको के नि? स्वाद, स्वादमा मिल्ने। थायाङ्गन विविध मातग्वास प्रकारको ग्लोबल इन्जी, ग्लोबल भनेको ग्लोबल इन्जी भनेको के नि? पहिचान, ग्लोबल पहिचान रोल नोफा गोइ सुविधा वृद्धि गर्दैछ। ल सर एकैचोटि पढौँला नि त है। 2024 न्याने सुचुल एक, एक भनेको रकम, रकम यसको खुमेकबाट आएको, खुमेक भनेको के अरे रकम, खुमेकलाई छोटकरीमा बोलेर रकम बनाएको। 2024मा चाहिँ निर्यातको रकम 6 मोरो पहिलोपटक 10 अक डलर भयो, 10 अक थाल्ला, थाल्ला भनेको के नि? डलर भनेको। डलरको सिनोनिम के हुन्छ अरे? बुल। अर्को के हुन्छ अरे? मिवा, मिवा भनेको के नि? अमेरिकन पैसा। ल यति डलर भन्दो रहेछ, यति डलरलाई कस्तो भयो त हेरौँ है त। अब कति डलर भन्यो अरे? 10 अक डलर। पहिला एउटा दुईटा चारवटा छुट दिइहालौँ, अनि फेरि अर्को दिन एउटा दुईटा तिनवटा चारवटा। अब यहाँ चाहिँ 10 लेखिदिउँ, 10 अक भनेको यति। ल हेर्नुहोस् है। अब यहाँ चाहिँ के भयो? मान भयो। यहाँ चाहिँ के भयो? अक भयो। कति अक? 10 अक। 10 अक डलर भनेपछि अब नेपाली पैसा यति थप्नु पर्यो। कति थप्नु पर्यो? दुईटा जिरो थप्नु पर्यो नेपाली पैसा। अब यो रुपियाँ भयो। अब अहिले डलर थियो, अब मैले दुईटा जिरो थपिदिएपछि के भयो? यति रुपियाँ। कतिको व्यापार गरिरहेको रहेछ हेरौँ है त। एक दस सय हजार दस लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब, 1 खरबको व्यापार गरिरहेको रहेछ होइन त। कति व्यापार रहेछ कोरियाको 2024 सालमा 1 खरब त व्यापार त्यति गर्नु, अनि आम्दानी हुने भयो नि त। ल है त, डलरहरू थोल अब यो त हामीलाई हिसाब त खासै चाहिने थिएन है, यो हिसाब चाहिने परेन। थोल फादा भनेको चाहिँ नेपालीमा पार गर्दै जानु, पार गर्दै गयो भनेपछि त्यहाँभन्दा बढी भएर रहेछ अझ। यङवा फिल्म, यो फिल्म हो अरे, याङवा भनेको फिल्म, फिल्मको नाम के रहेछ हेर्नुहोस् त, किसेङचुङ। किसेङचुङ भनेको जुका भनेको, जुका, जुका, जुका के जुका, अर्कालाई खानेलाई किसेङचुङ भन्छ। परजीवी, परजीवी है त, परजीवी अङ्ग्रेजीमा यसलाई प्यारासाइट यस्तै के भन्छ, परजीवी ए नावतन आएको। अब यो यसको फिल्मको बारेमा हेरौँ है त, यो फिल्म कस्तो भन्नुहुन्छ भने तपाईँले पनि हेर्नु होला। यो 2019 तिर आएको हुनुपर्छ, मैले बिगारिनँ भने 2019 सालमा आएको हो है, कोरियन फिल्म हो। अनि 2020 सालमा चाहिँ यसले ओस्कार जित्यो, ओस्कार अवार्ड पनि जित्यो। ओस्कार भनेपछि त अब संसारको सबभन्दा ठुलो अवार्ड चाहिँ 20 सालमा जित्यो। यसमा कस्तो कथा छ भन्नुहुन्छ त, कथाले तपाईँलाई पछि काम लाग्छ। फेरि कथा किन चाहिन्छ त? चाहिन्छ, पछि तपाईँलाई एउटा यहाँ सजिलो हुन्छ, क्वेसनहरू हल गर्नलाई सजिलो हुन्छ। त्यसमा के हुन्छ भन्नुहुन्छ भने एउटा गरिब परिवार भए हुन्छ। कतिसम्म गरिब भन्नुहुन्छ भनेदेखि अब छिमेकीको नेट टिपेका हुन्छन्, वाइफाईको पासवर्ड पत्ता लगाउँछन् र टोयलेटतिर गएर तिन चारजना भएर पासवर्ड हेर्छन् टोयलेटमा बसेर, आमा बाउ छोराहरू चाहिँ गएर चाहिँ त्यतिसम्म गरिब, ए टिपो टिपो आइज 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 भन्छन्। टिपेपछि त ठुलो कुरो भयो। अनि उनीहरूले पिज्जाको चाहिँ त्यो प्याकिङ गर्ने काम गर्छन्, पिज्जाको प्याकिङ गर्ने त्यो गात गत्ता बनाउने, साङ्जा बनाउने, बाकस बनाउने काम गरे हुन्छन्। साह्रै गरिब भएर घरमा पङ्खा छैन के अरे, गरिब भएपछि यसो यसो गर्छन्। तर बजारमा लैसकेपछि त त्यो गातो चाहिँ त बाटारिएको हुन्छ नि त, त्यस्तो गरेपछि पातो भाङ्गियो नि पिज्जाको, अनि त्यो पिज्जा बनाउने कम्पनीले गाली गर्छ, हुँदैन तेरो यस्तो बाटारी, चारवटामा एउटा बिग्रिया, प्रत्येक चारवटामा एउटा बिग्रिया, हाम्रो इमेज खराब हुन्छ भनेपछि पैसा आउन पनि बन्द भयो, त्यहीँ घाटा पऱ्यो, गरिब हुन्छन्। त्यसपछि अनि एउटा साथीले चाहिँ स्कुलमा चाहिँ एक एउटा ठाउँमा चाहिँ उल्याइदिन्छ ट्युसन पढाउने। ट्युसन पढाउँदै गएपछि त्यो ट्युसन ढाँटेर ट्युसन पढाउने, फेरि पुरै क्याम्पस पढेको छु भनेर नक्कली कागज बनाएर ट्युसन पढाउँछन्। ट्युसन पढाउँदा पढाउँदै त्यो दाइले चाहिँ फेरि अर्कीलाई, अब केटाले चाहिँ अर्की बहिनीलाई चाहिँ फेरि आर्ट टिचर भनेर आर्ट टिचरमा राख्छ। अनि फेरि ड्राइभर आफ्नो बालाई ड्राइभर बनाउँछन्, आमालाई चाहिँ चुबु किचनमा काम गर्ने बनाउँछन् र चारजनाले मिलेर पैसा कमाए हुन्छन्। त्यति बेलामा फेरि पछि रहस्य खोल्छ। अनि त्यति बेलाको एउटा यो सम्झिराख्नुहोस् है, अब यहाँसँग सम्बन्धित, अब परीक्षासँग पढाइसँग सम्बन्धित आयो। तिनीहरू के हुन्, गरिब परिवारबाट आएका हुन्। तिनीहरूले गरिब परिवारले खाने एउटा चाउचाउ थियो, सस्तो खाले चाउचाउ, गरिब परिवारले खाने कालो नुडल्स भन्ने थियो। अनि धनीले खाने फेरि अलि महँगो खाले चाउचाउ थियो, त्यही चाउचाउ पनि महँगो खाले। अब उनीहरू चाहिँ धनी कहाँ बसेर खान सुरु गरे भने चाहिँ महँगो चाउचाउ खान थाले, तर आफ्नो पुरानो स्वाद पनि त खान मन लाग्छ नि है। अब हामी कोरिया अमेरिका गइयो भने पनि त त्यही सेलरोटी त्यही ढिँडो खान मन लाग्छ नि, आफ्नो पन त हो नि। अनि त्यो दुईवटा चाउचाउलाई मिसाएर खान्छन् कि, त्यो जब मिसाएर खाँदा त्यहाँ फेमस भयो चाहिँ साँच्चै भन्ने हो भने संसारभरि त्यो मिसाएर बनेको नयाँ चाउचाउ फेमसै भयो कि। त्यही कथा आउँदैछ यसमा, यहीँ पनि छ होला कि कथामा पनि त्यही छ है त। ल अब त जाउँ, खिसेङचुङ भन्नेमा नावतन आएको छापागुरी रे। छापागुरी भनेको चाहिँ एउटा चाहिँ के भन्छ नेपालीमा नागुरी, नगुरी, एउटा नगुरी भन्ने चाउचाउ छ, नगुरी भनेको। अर्को चाहिँ छापाखेती भन्ने छ, छापाखेती, छापाखेती छापा खबाट आउँछ, छापाखेती। ल यता यसो मतिर हेर्नुहोस् त, यो एउटा चापाखेती भन्ने चाहिँ यो अलि सस्तो चाउचाउ हो। यो चाहिँ अलि, यो चाहिँ चाजाङबाट आयो भनेपछि, अलि चाबाट आयो भनेपछि कस्तो भयो भन्दाखेरि यो तोरीलाई चाहिँ डढाएर, सानो तोरीलाई डढाएर अलिक कालो बनाइन्छ हो, त्यो चाउ चाहिँ चाफाखेती भन्ने हो। अनि यो नगुरी भनेको चाहिँ एकदम महँगो, यो चाहिँ समुद्री सी फुड हो, यो चाहिँ सी फुड हो, यो चाहिँ समुद्रबाट आएको खानेकुराहरू मिसाएको। अब समुद्रको खानेकुराहरू झिँगे माछाहरू के के मिसाएपछि त्यो त महँगो हुने भयो। अनि यो दुइटालाई मिसाएपछि के चाउचाउ बन्यो भने त छापागुरी भयो। केबाट बनाएको छ? नगुरी र छापाखेतीलाई जोडेर के बन्यो? नयाँ चाउचाउ छापागुरी भन्यो, नयाँ बनाइयो, पहिला थिएन, 2019 भन्दा फिल्म आउनुभन्दा अगाडि थिएन, तर त्यही मिसाएर खाए, बजारमा पनि सबले मन पराए है। त्यो हुनाले त्यो चाफाकुदी र साङपोमुरो वस्तु। अब छुल्सी थोइदा, सी भनेको त समय भयो, छुल भनेको बाहिर निस्कने, बाहिर निस्कने समय भने यसको अर्थ के नि? नेपालीमा भने रिलिज भयो, आयो। नेपालीमा के लेखौँ? रिलिज हुनु, आउनु, सरी अब चाउचाउलाई प्रकाशित राम्रो भएन, रिलिज हुनु भनेर लेखौँ। चाउचाउ पनि प्रकाशित पत्रिका हो र त्यसलाई कुन शब्द परेको हो? रिलिज भन्ने है त। तर कसरी आएको त बुझिसक्नु भयो नि तपाईँ, शब्दमा अल्झिने चाहिँ होइन है, फेरि प्रकाशन पनि ठिक छ, तर सी भनेको चाहिँ समयमा, छुल भनेको प्रकार निस्कनु भनेको रिलिज हुनु, चाउचाउ चाहिँ नयाँ निस्क्यो रे के, रिलिज भयो, हाएको भई पास्ट टेन्स, हाएको भई कमा फुलथाक रामेन रिसर्च। यो फुलथाक भनेको चाहिँ अब पिरो, पिरो एकदम हट, आगो, आगो, पिरो रामेन चाउचाउ, यो चाउचाउको नाम है। रिसर्च, रिसर्च चाहिँ एसएनएसको, एसएनएस ए सिरिज रहेछ, सरी सिरिज भन्नाले कस्तो भन्दाखेरि बनाएको भन्दाखेरि त्योमा पनि पहिला यस्तो बनाइयो अनि यस्तो बनाइयो अनि यस्तो यसरी क्रमशः बनाएछन् के, यहाँ खुर्सानी थप्दै गएछन् अनि खुर्सानीलाई हटाएर त्यसपछि मरिचको धुलो बढी हाल्न थालेछन्, त्यसपछि फेरि उदाहरण दिन खोजेँ मैले के के गरेर सिरिज सिरिजमा आएछ। त्यसको के भएछ, रिसर्च नै भएछ, रिसर्च त्यो जाँच भएको त्यो बेलाको त्यो कस्तो भएको रहेछ भन्नुहुन्छ भने त्यो एउटा प्रोग्रामै बनाएर च्यालेन्ज गर्ने कार्यक्रम बनाएर छन्। त्यो पिरो चाउचाउ कसरी खाने, कति खाने भन्ने एउटा च्यालेन्जिङ भनेर एक अर्कामा चाहिँ लड्ने पनि रमाइलो गर्ने कार्यक्रम पनि रहेछ। फुलथाक रामेन भन्ने सिरिज चाहिँ एसएनएसको फुलथाकको च्यालेन्ज, फुलथाकको च्यालेन्ज, च्यालेन्ज भनेको के नि, च्यालेन्ज भन्नाले चाहिँ पिरो चाउचाउ खानेको च्यालेन्ज गर्ने, च्यालेन्ज गर्ने एक अर्कामा च्यालेन्ज। कतिवटा चाउ तिमी चाहिँ कतिवटा चाउचाउ खान सक्छौ, तिमीले पुरा मसला हाल्न सक्छौ, है म सक्छु, म त अब एउटा चाउचाउमा दुईटा मसला हालेर खान सक्छु, त्यसरी च्यालेन्ज खेल्ने के च्यालेन्जको। अनि ह्वाक्सान थुङ्गे, ह्वाक्सान भनेको चाहिँ अब बडा ह्वाक्ते आधा भनेको विस्तार हुनु, सान भनेको उक्तानु, नेपालीमा के लम विस्तार बढुवा है त भनेको बढावा दुङ्गेमा। हिमप, हिमिप भनेको हेल्प भनेको, हिमिप भनेको सहयोग अथवा हेल्प, सहयोग। हिमप अ हेवे, हेवे भनेको अब समुद्र बाहिर विदेशमा, विदेशमा के हो सिजाङेस, फेरि विदेशको बजारमा। इप्ची इप्ची भनेको के नि स्थान, स्थान अथवा उपस्थिति, स्थानलाई। जी भनेकै ठाउँ, इप भनेको चाहिँ छिर्नु, जी भनेको ठाउँ, स्थान, उपस्थिति राम्रो हुन्छ अझ उपस्थितिलाई। खुत्ता भनेको के हो नि जम्नु, खुत्ता भनेको के हो नि जम्नु, खुत्ता भनेको जम्नु, खुतिदा भनेको जमिनु, जमिनु। अनि यासुमिदा भनेको पास्ट टेन्स भएपछि के भयो नेपालीमा जम्यो, जमेर बस्यो अरे स्थानमा, त्यसको स्थानमा चाहिँ जमेर बस्यो, ठोस भएर बस्यो, कसैले हल्लाएर हल्लेन अब भने मतलब के भन्दा ठाउँ घट्यो भने, मजबुत भयो भने, जमेर बसेपछि मजबुत भयो नि त। ल कोरियाको सट्ट माथि हेरौँ। कोरियाको चाउचाउ स्थानीयको स्वादमा मिल्ने विविध विविध स्वाद र प्रकारको ग्लोबल पहिचानमा अग्लो भइरहेको छ। 2024मा निर्यातको रकम चाहिँ पहिलो पटक 10 हक 1 खरब डलरलाई थोल्फा सुविधा 1 खरब नेपाली रुपियाँ भयो। यङवा फिल्मको नाम के रहेछ किसेङचुङमा आएको। चाफागुनी, चाफागुनी भनेको के रहेछ अरे चाफा खेती प्लस नगुरी भन्ने चाउचाउलाई जोडेर तपाईँ उमा गएर हेर्नु होला है, अब फोटो गुगलमा गएर फोटो हेर्न सक्नुहुन्छ, यो दुइटाको छुट्टा छुट्टै फोटो हो। वस्तुद्वारा निर्यात भई अथवा नेपालीमा के भन्छौँ रिलिज भएर, रिलिज भई फुलथाक रामेन भन्ने सिरिज, त्यो सिरिज भयो। एसएनएस भनेको के नि सञ्जालहरूमा, पुरा सञ्जालहरूमा एकले अर्कालाई अहिलेको नयाँ सञ्जालहरूमा फेसबुक, युट्युब अथवा के त्यो कोरियामा त काराओके भन्ने छ, तिनीहरूमा चाहिँ फुलथाक च्यालेन्ज गर्ने अब विस्तारमा आदिमा सहयोगको विदेशमा बजारमा स्थानलाई ओगटेको छ। त्यो एसएनएसमा च्यालेन्ज गर्ने खेल्ने गर्ने गर्दा संसारभरि विस्तारमा चाहिँ सहयोग भयो अरे। तर यो चाउचाउ के को कारणले बन्यो? म सोधेँ यहाँलाई, चाफागुरी भन्ने चाउचाउ कसरी बन्यो? फिल्मको कारणले बन्यो, फिल्ममा खाएको कारणले बन्यो। धनी र गरिबको चाउचाउ मिसाएर खाँदा नयाँ स्वाद निस्क्यो। ल यसलाई अगाडि बढाउँ अब। यता यो त अधुरो पो रहेछ त। हानफ्यन, हानफ्यन भने के नि अर्कोतर्फ, एकातर्फ, अब यहाँ अर्कोतर्फ भनौँ। हाङ्गुके खिम्दो, किम पनि, किम भने के नि समुद्रको लेउ, समुद्रको लेउलाई लिएर आउँछन्। भनाइ के छ भन्दा 14 किलोमिटर बस्तीभन्दा टाढा, मान्छे बसेको ठाउँभन्दा टाढा जाने भनेपछि सफा हुने भयो। त्यहाँबाट समुद्रको लेउ निकाल्छन्, त्यसलाई मेसिनले पेलेर नेपाली कागज जस्तो बनाउँछन्। कलर चाहिँ डार्क ग्रिन, डार्क ग्रिन, चिनान छोरोक्सेक। किमदो सेगे यिनी विश्वव्यापी मान्छेको माया पाइरहेको छ। 2023 मा सुचुल एक हुन्, सुचुल एक भने के अरे रकम, रकम चाहिँ इल्छो वान, त्यति वान भयो अरे। इल्छो वानलाई हेरौँ त, त्यसलाई हेरौँ, एउटा दुईटा तिनटा चारवटा, यो एउटा भयो, फेरि एउटा दुईटा तिनटा चारवटा, यो अक भयो। अब चाहिँ एउटा दुईटा तिनटा चारवटा, अनि यहाँ एक, वा यति वान, यति वान। अब यति वानलाई हामीले नेपाली पैसा बनाउन त फिल त हाम्रो नेपालीमा राम्रो हुन्छ नि त। नेपाली पैसा बनाउन के गर्ने? जिरो फालिदिने। अब यति के भयो? रुपियाँ भयो। रुपियाँ कति हुँदो रहेछ त? एक दस सय हजार दस लाख दस लाख करोड दस करोड अरब दस अरब खरब, ठ्याक्कै ऐकै भयो, ऐकै अङ्क आयो 1 खरब रुपियाँ। भनेपछि त्यो समुद्रको लेउ पनि 1 खरब रुपियाँमा चाहिँ नमा ओ बढी भई। अब यसो विचार गर्नुहोस् त, तपाईँहरूले चाहिँ यहाँ भाटभटेनीमा चाउचाउहरू भेटाउनुहुन्छ, तपाईँहरूले कोरियन चाउचाउ पनि धेरैले खानु भएको छ। कोरियन चाउचाउ जस्तो करेन्ट भनेर नक्कली पनि निकालेका छन्, नक्कली त नभनौँ त्यसले, अब त्यसबाट सिकेको भनौँ होइन, त्यसबाट चाहिँ के भन्छ अरे अझ राम्रो शब्द भन्ने हो भने प्रेरित भएको अरे, ल राम्रो शब्द। तर किम किन भेट्टाउनु न त नि, किम किन पाइन्न भन्दा किम पनि पाइन्छ, तर किम चाहिँ अलि महँगो भएर हाम्रो देशतिर आउँदैन कि, हामीलाई महँगो लाग्छ। त्यो कागज जस्तो पातो जस्तोलाई पनि के पैसा हाल्ने त्यत्रो त्यत्रो भन्ने हुन्छ। फेरि हाम्रोमा चाहिँ सागपात खानालाई समस्या छैन कि, साग खानलाई त जति पनि छ, तर समुद्री साग हो है उनलाई। त्यही भएर पैसा त यत्तिकै व्यापार हुँदो रहेछ उहाँ पनि विदेश संसारभरि नै, हाम्रोमा किन आएन अरे भन्दा अलिक महँगो हुने भएर आएर छ। ल वान होल पैसालाई नमा ओगर गरी थानिल एक मात्र, एक मात्र, मात्र ओन्ली वान के हो? सुसान सेकफुङ। सुसान सेकफुङ भने के? सु र चाहिँ हे भने फरक के नि? हे भनेको समुद्रबाट भयो, सु भनेको खोलाबाट, नालाबाट, पौरी पोखरीबाट, अथवा हे भन्यो भने धेरै जसो के हुन्छ? प्रकृतिबाट हुन्छ। अनि यो सु भन्यो भने आफैले अलिकति गराएर पनि हुन्छ है त। सुसान सेकफुङ भनेको मेरिनका वस्तु भन्नाले सामुद्रिक खानाद्वारा यक्ते, यक्ते छोइदिए अरे। यक भनेको इतिहासको, इतिहासको, दे भनेको युग। यो कसरी बनेको भन्दा यक भनेको चाहिँ नेपालीमा इतिहासलाई के भन्छ? यक्सा, प्लस समयलाई के भन्छ? सिदे। ल यक्सा भनेको इतिहास, सिदे भनेको युग, यक्ते भनेको के भने इतिहासको कुनै युगमा, इतिहासको युगमा म्याक्सिमम, इतिहासको युगमा म्याक्सिमम। अब के भन्छ उता हेर्न जाउँ। सङ्गुवा, यहाँबाट हेरौँ त, यहाँ युग यसबाट यही हो। ए छोइदे भनेको म्याक्सिममको, द म्याक्सिममको। सङ्गुवा भनेको नेपालीमा के भनौँ? अब नतिजा, भूमिका नतिजा भन्ने हुन्छ, भूमिका नतिजा। अब भूमिका अथवा नतिजा भन्ने हुन्छ है। नतिजालाई खदुदा, खदुदा भनेको के नि? बाली भित्राउनु भनेको भित्राएको छ, भित्राएको छ, त्यति भित्रायो है। अलि अधुरो अधुरो भयो पढाइ, उताले उताले गर्दा अलि फेरि पढौँला। कोरियाको खिम चाहिँ यालबुन पातलो हुन्छ अरे, पातलो। फासाक, फासाक आयो, फासाक आदा भनेको के नि? कुरुम कुरुम, कुरुम कुरुम भनेको। फासाकलाई त दुई पटक भन्ने चलन छ, फासाक फासाक आदा भन्ने चलन छ कोरियामा बोल्ने चलन। कुरुम कुरुम हुनु, फासाक फासाक आयो, कुरुम कुरुम भए। सिक्काम, सिक्काम भनेको के भनौँ अब? गाम भनेको फिलिङ, सिक भनेको खाना, खानाको फिलिङ भने अर्थ के भयो? स्वाद भन्ने भयो। तर शब्द चाहिँ कसरी आएछ? सिक भनेको खाना, गाम भनेको भावना। म गाम अथवा सिम भन्यो भने भावना हुन्छ के अरे। खानामा चाहिँ भावनालाई के हो? छौ म्य राम्रो भई। म्य भनेको ग्रामर के हो? जहाँ भिएसटी प्लस गो आउँछ, जहाँ भिएसटी प्लस म्यन्स उम्यन्स आउँछ, त्यहाँनिर म्य हुन्छ। अब यसलाई चाहिँ किमुल छोखो दिएर भन्ने हुन्छ। छुम्यन्स, म्यन्स लाउन पनि पाइन्छ, दिएर। खनगाङ सिकुरो स्वास्थ्य भई, स्वास्थ्य हेल्दी भन्नु पर्यो। अब हेल्दी। इन्सिक थोयो, इन्सिक थाहा भने के नि? पहिचान हुनु, पहिचान भयो। इसमिदा छैगुनन आजभोलि चाहिँ अमेरिका, चुङ्गुक चाइना, इल्बोन जापान, इवेदो बाहेक पनि, बाहेक पनि। चुङदोङ, चुङ भने के नि? मध्य, दोङ भने के नि? पूर्व, मध्य पूर्व। मध्य पूर्व भन्नाले यो एसियाका हाम्रो पश्चिमी देशहरू इरान, इराक, कुवेततिर मध्य पूर्व भन्छ कि।
अब नाम भनेको के हो नि? दक्षिण, दक्षिण। मी भनेको के हो नि? अमेरिका। मिगुक भनेको दक्षिण अमेरिका आदितिर पनि सुसुल थेसुविधा निर्यात भयो। थोइको सुविधा आइएनजी रहेछ, निर्यात भइरहेको छ। सर हेरौँ त, यहाँबाट हेरौँ के भन्छ फेरि। अर्कोतर्फ कोरियाको किम पनि विश्वव्यापी रूपमा माया पाइरहेको छ। 2023 न्यानमा चाहिँ निर्यातको रकम इल्छो वान त्यति वान नम बढी भई एकमात्र सामुद्रिक वस्तु भई इतिहासकै सबभन्दा म्याक्सिमम अब रिजल्टलाई प्राप्त गरेको छ। कोरियाको किम चाहिँ पातलो र कुरुम कुरुम भई, जुरुम जुरुम भन्नु पर्यो, अब जुरुम जुरुम भई खानाको स्वादमा राम्रो भई स्वास्थ्य खानेकुराद्वारा पहिचान भएको छ। आजभोलि चाहिँ अमेरिका, चाइना, जापान मात्र नभई मध्यपूर्व, दक्षिण अमेरिका आदिद्वारामा पनि निर्यात भइरहेको छ। ल, संसारभरि निर्यात हुँदो रहेछ। एकजना मेरो छिमेकी मान्छे हुनुहुन्छ, एकजना आफन्त अस्ट्रेलियामा बस्नुहुन्छ, एकजना चाहिँ कहाँ बस्नुहुन्छ भन्दा यो दुबईमा हुनुहुन्छ। अनि उहाँहरूले पनि कोरियन चाउचाउ खुब खाइन्छ भन्नुहुन्छ के, उहाँ पनि चाउचाउ गएको छ। को हाङ्गुके कोरियाको यो रेथुरथु रिटोर्ट भन्ने रहेछ। रिटोर्ट फुड, रिटोर्ट फुड भन्ने पहिला बुझौँ न त, यो नयाँ शब्द आयो। रिटोर्ट फुड, रिटोर्ट फुड भन्ने पनि मैले कोरियामा छँदा जानेको शब्द होइन, यो मेरो लागि पनि नयाँ शब्द हो। कस्तो खाना रे भन्नुहुन्छ भने पहिले भयारी अलमोस्ट पहिले पकाइसक्ने रे, तताएर मात्र खानेलाई रिटोर्ट खाना भन्दो रहेछ। अलमोस्ट पकाइसक्ने, तताएर मात्रै खाने है त। अब नेपालीमा कुन हुनसक्छ हामीले बुझ्ने, हाम्रो नेपालमा भएको फिलिङ आउने के हुनसक्छ? एउटा के हुनसक्छ भन्दाखेरि अहिले लच्छा पाउरोटी के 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 रच्छा रोटी भन्ने हुन्छ नि, यसो सेकेर खाने एउटा त्यो, एउटा चाहिँ त्यो एक अलिअलि त अलि मिल्दैन है, त्यो पापडहरू मिल्ला नेपालमा, लच्छा पाउरोटी चाहिँ मिल्छ, पुरै रेडिमेड बनाए हुन्छ, ल्याउने यसो तताउने खाने। तर यो चाहिँ हाम्रोमा चलन छैन। हजुर, ए मोमोलाई तताएर खानु, मोमो पनि भनौँ, मोमोलाई त अलिक बढी बेर तताउनु पर्छ क्या। ल, मेरी बहिनीलाई भोक लाग्यो भने मोमो त्यसै पनि खाइदिन्छ हो। ल, आइसवाला मोमो खाने। ल, कोरियाको त्यो रिटोर्ट फुड भने के रहेछ, फुड भने के रहेछ थाहा पाउनुभयो। अलमोस्ट पाकेको हुनु, तताएर मात्रै खाने। ल, हाँगुको रिथुत्तु सिक्फुम, सिक्फुम भनेको नि खाद्य वस्तु, खाद्य वस्तु चाहिँ खुन ख्वानसिमुल पातको ठुलो चाहना पायो अरे, अहिले ठुलो चाहना प्राप्त गरी। रिथुत्तु सिक्फुमुन मिरी, त्यसको व्याख्या पनि आयो है। ल हेर्नुहोस् है, त्यसको व्याख्या के रहेछ। मिरी छोरी थोइन उम्सिकुल, पहिले पकाएको खानालाई ओरे फोगन हाल्सु रोग लामो राख्न सक्ने गरी, ओरे भनेको लामो समय, लामो समय राख्न सक्ने गरी बनाइएको कुरा हो, कुरा हो। म्याद बुन जङ्दो, केही मिनेट मात्रै, केही मिनेट मात्रै, जङ्दो भनेको जति, मान भनेको के अरे मात्र, केही मिनेट मात्र, थेउम्यन ततायो भने, ततायो भने, ततायो भने हुँदो रहेछ, ततायो भने खुम्बाङ तुरुन्तै, खुम्बाङ तुरुन्त मगलसु इसमा खान सक्ने भए छोरी सिगान पकाउने समय, पकाउने समय रुल छर्याक हागे, छर्याक आधा भनेको के नि बचत गर्नु। यसको सिनोनिम भन्नुहोस् आकिदा, आकिदा भनेको नि बचत गर्नु है त। सरी आल्तुलादा, आल्तुलादा, आल्तुलादा भनेको अलिक मितव्ययी गर्नु, ठिक छ, त्यो पनि पैसातिर जाने भयो। अनि यो आके छर्याकादा पैसातिर पनि जान्छ, आकिदा पनि पैसातिर अलिक कम जान्छ है। छर्याकादा भनेको अङ्ग्रेजीमा चाहिँ इकोनोमी गर्नु भनेको है, चुम्निदा गरिन्छ। हाङ्गुके कोरियाको रिथुथु सिफुमुन सामगेथाङ के के पर्दा रहेछ नि हेरौँ है त। सामगेथाङ, सामगेथाङ भने के अरे? अब सग्लो कुखुरालाई चाहिँ, सग्लो कुखुरालाई बनाएकोलाई सामगेथाङ भन्थ्यो, सग्लो कुखुरालाई सामगेथाङ। अनि खाल्बिथाङ, खाल्बिथाङ भनेको के नि? करङको मासु, करङको झोल, करङे झोल। त्यसरी पढ्न त पर्दैन है, करङको झोल। सिगेथुङ आदि प्रकार निकै निकै थायाङागो विविध भई 한국 음식을 간편하게 हल्का फुल्का तरिकाले, कोरियन खानालाई हल्का तरिकाले, हल्का भन्नाले के भन्ने, सिम्पल तरिकाले 맛볼 수 있습니다। स्वाद चाख्न सकिन्छ। स्वाद चाख्नु, 맛볼 수 있습니다। ल रहन्छ, अझै रहेछ। 맛볼 수 있다는 हुने, 맛볼 수 स्वाद चाख्न हुने। 점 भने के नि पोइन्ट, त्यो चाहिँ पोइन्ट अथवा बुँदा, पोइन्ट 때문에 ले गर्दा, पोइन्टले गर्दा 점점, 점점 भने के नि झन झन, झन झन 인기가 높아지고 있습니다। Famous प्राप्त गरेको छ अरे, प्रसिद्धि। 높다 भनेको के अरे अग्लो भएको छ भनेको बढेको छ भन्ने। अब यसलाई हेरौँ। कोरियाको रिथोथो सिक्पुम चाहिँ ठुलो मायालाई प्राप्त गरिरहेको छ। रिथोथो सिक्पुमुन मिरी छोरी थिएन पहिल्यै पकाइएको 음식을 오래 보관할 수 있도록 लामो राख्न सक्ने गरी बनाइएको कुरा हो। केही मिनट जति मात्रै ततायो भने, थेउदा भनेको तताउनु, यो द आयो भने तताउनु है। फेरि यो थ आयो भनेदेखि, यो आयो भनेदेखि डढाउनु, जलाउनु भन्ने हुन्छ है। घर जल्यो भन्न पर्यो भने, अनि कोरियन गीत छ नि, अब नेपाली गीत छ नि, मन जलेर आज खरानी भन्न पर्यो भने, मन जल्यो भन्न पर्यो भने यो प्रयोग गर्ने है त। अब खाना तात्यो भन्न पर्यो नि यो है त। थेउमेन ततायो भने खुम्बाङ तुरुन्तै मगल सुइस खान सक्ने भई छोरी सिगान पकाउने समयलाई छराखाके सुविधा बचत गरिदिन्छ। 한국의 리토토 식품 삼계탕, 갈비탕, 찌개, 동물 종류 प्रकारका मेउ विविध भई कोरियाको 음식을 간편하게 맛볼 수 있다는 स्वाद चाख्न सक्ने पोइन्ट त्यसले गर्दा झमझम फेमस बढ्दै गइरहेको छ। यसभन्दा तल छ र छैन। ल यहाँहरूले कुन ठाउँबाट हेर्नुभएको छ? यहाँहरूले हेर्ने साथीहरूले चाहिँ मन परेको छ भने सब्सक्राइब गर्नुहोला। अनि क्वेसन एन्सर किन हल नगरेको त? किन हल नगरेको भन्दा क्वेसन एन्सर वास्तवमा विद्यार्थीले आफैले हल गर्ने हो। टिचरले हल गरेको, अर्काले मोटरसाइकल चलाएको हेरेर बस्ने होइन, आफैले चलाउने। त्यो हुनाले तपाईँले हल गर्नुहोला। फेरि मैले अर्को अलि केही समयपछि चाहिँ सबै क्वेसन हल गरेको कुनै फाइल बनाउनेछु, त्यसमा पनि हेरिदिनु होला। तर त्योमा भन्दा पनि आफैले हेर्नु होला है, सकेसम्म क्वेसन आफैले हेर्ने हो। हस्, नमस्ते।